छक्का पन्जा 5 को दोस्रो गीत ब्रेकअप सङ रिलिज भएको छ। दिपाश्री निरौला निर्देशित फिल्म छक्का पन्जा 5 को दोस्रो गीत ब्रेकअप सङ रिलिज गरिएको छ। बुधबार सार्वजनिक गरिएको यो गीतको भिडियोमा फिल्मका मुख्य कलाकार दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, वर्षा सिंहकोटी, मेक्सम गौडेल लगायत फिचरिङ छन्। बाबुल गिरीको शब्द सङ्गीत एरेन्जमा तयार भएको यो गीतमा बाबुलकै स्वर समावेश गरिएको छ। चरित्र चित्रणदेखि पात्रको गेटअप प्रस्तुत गरिएको यो गीतमा सुरवीर पण्डित र रामेश्वर केसी पनि प्रस्तुत छन्। यो गीतको भिडियोमा दीपक र माग्ने बुढा ब्रेकअप अङ्कित सुटमा देखिएका छन्। दसैँको फुलपाती अर्थात् असोज 24 गते प्रदर्शन हुने यो फिल्मको गीतले ब्रेकअप पछि प्रेमीले प्रेमिकाप्रति पोखेको आक्रोश देखाइएको छ। यो फिल्ममा हरि हुवागाईको डिओपी तथा उत्तम हुवागाईको छायाङ्कन रहेको छ। फिल्ममा दीपकराज गिरीको पटक कथा लेखन छ भने कथा र संवादमा केदार घिमिरे र दिलीप तामाङले सघाएका छन्। फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व निर्देशन तथा विपिन मल्लको सम्पादन छ। छक्का पन्जाको अघिल्ला 4 सिरिज ब्लकबस्टर भएको थियो। यो फिल्ममा आर्यन सिग्देल, निर्मल शर्मा, तेज गिरी लगायतका कलाकारहरूको अभिनय छ। यो मितिमा यो फिल्मसँगै दुई नेपाली फिल्म बाह्र गाउँ र ज्वाइँसाब पनि प्रदर्शनमा आउँदैछ।
ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले, तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्।
सबै रेकर्ड तोड्दै सबैभन्दा धेरै कमाउने फिल्म बन्यो स्त्री 2। बलिउड अभिनेता राजकुमार राव र श्रद्धा कपुर अभिनीत स्त्री 2 भारतीय बक्स अफिसमा धेरै कमाउने हिन्दी फिल्म बनेको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार शाहरुख खान अभिनीत फिल्म जवानको कमाइलाई उछिन्दै यसले रेकर्ड राखेको हो। 15 अगस्तमा रिलिज भएको फिल्म स्त्री 2ले हिन्दी संस्करणमा 586 करोड भारु कमाएको छ। जवानलाई 584 करोड भारु कमाउन 5 साता लागेको थियो। स्त्री 2ले भने 34 दिनमै यो उपलब्धि हासिल गरेको हो। अमर कौशिकले निर्देशन गरेको फिल्ममा राजकुमार र श्रद्धासँगै पंकज त्रिपाठी, अभिषेक बनर्जी, अपार शक्ति, रुखान लगायतका कलाकारको अभिनय रहेको छ। सन् 2018मा प्रदर्शन भएको यो फिल्ममा श्रद्धाले भूतिनीको भूमिका निर्वाह गरेकी थिइन्। एकाएक भाइरल भयो कश्मीरी पछ्यौरी, के भन्छन् गीत बनाउनेहरू? पछिल्लो समय एउटा लोकदोहोरी गीत निकै चर्चामा छ। थुप्रैले यो गीतमा टिकटक, फेसबुक रिल्स बनाएका छन्। गीत युट्युबको ग्लोबल ट्रेन्डिङमै पर्यो, यसकारण पनि गीतको चर्चा अझै चुलियो। बाबु कृष्ण परियार र दीपिका बयाम्बुको स्वर रहेको गीत सार्वजनिक हुनासाथ चर्चामा आएको भने होइन। यो गीत रिलिज भएको 8 महिना पुगिसकेको छ। सुरुवातमा नचलेको गीत पछि भाइरल भएको हो। सुरुमा गीत चलेन, जब श्रोता दर्शकले मन पराएर गीतमा टिकटक र रिल्स बनाउन थाले, ती भिडियो क्लिप हिट हुन थाले अनि गीतको चर्चा बढ्दै गयो। बाबु कृष्णले भने, रिलिजको 6 महिनासम्म 2 लाख पनि भ्युज नपाएको भिडियो अहिलेसम्म 2 करोड 27 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। बुधबार यो भिडियो युट्युब ग्लोबल ट्रेन्डिङको 94 नम्बरमा छ। जानकारहरूका अनुसार ग्लोबल ट्रेन्डिङमा पर्न गीत धेरै देशका दर्शकले हेर्नुपर्ने हुन्छ। यसरी नै हो हाम्रो दायरा फराकिलो हुँदै जाने। गीत ग्लोबल ट्रेन्डिङमा परेपछि गायक प्रकाश सपुतले यसको भिडियो आफ्नो फेसबुकमा सेयर गर्दै प्रशंसा गरेका छन्। चर्चित कलाकारहरूले समेत गीतमाथि भिडियो क्लिपहरू बनाएका छन्। गीतको सरल शब्द, सङ्गीत स्वरसँगै ग्रामीण परिवेशमा तयार गरिएको भिडियो समेत रुचाइएको छ।
लाजै लाग्यो हेरेकैतिर, आँखैको किसना त्यतैतिर।
कश्मीरी पछ्यौरीका सर्जक हुन् निश्चल दवाडी। यसको सङ्गीत पनि उनकै हो। गायक समेत रहेका उनले यसअघि आफ्नो शब्द, सङ्गीत र स्वरमा सोल्टी बजार, गोर्खे खुकुरी जस्ता गीत दिइसकेका छन्। कश्मीरी पछ्यौरीको भिडियो मौसम हिमालीको कथा एवं निर्देशनमा बनेको हो। भिडियोमा गायक बाबु कृष्णका साथमा मोडल केपिना गोतामीको अभिनय छ। यो भिडियो चितलाङमा 2 दिन लगाएर खिचिएको थियो। सर्जक निश्चल, गायक बाबु कृष्ण पछिल्लो समय एउटै टिममा रहेर काम गर्दै आएका छन्। टिममा अर्का सर्जक सुरज लामिछाने पनि छन्। उनीहरूले त्रिशूल ब्रान्ड नामको कम्पनी खोलेर सहकार्य सुरु गरेका हुन्। यसबाट पहिलो गीत भिरमाउरी ल्याएका थिए, जसमा निश्चलको शब्द र सुरजको सङ्गीत थियो। स्वर बसन्त थापा र शान्तिश्री परियारको थियो। यो गीत चल्यो। त्यसपछि निश्चलको शब्द, सङ्गीत र स्वरमा चलेको गीत हो सोल्टी बजारमा। उनले बाबुकृष्णसँग सत्ता दाउ बोलको गीत पनि सहकार्य गरे। यी दुईले दीपिका बयाम्बुको बन्दकी बोलको गीतका लागि पनि सहकार्य गरे। यसपछि निश्चल र शान्तिश्री परियारको स्वरमा सार्वजनिक गोर्खे खुकुरी निकै चल्यो। अहिले निश्चल र बाबुकृष्णको सहकार्य रहेको कश्मीरे पछ्यौरीले मन जितिरहेको छ। हामी तीनजना सरसल्लाह गरेर काम गर्छौँ। नयाँ गीत गर्ने तयारी हुँदा 8-10 वटा मध्ये बाबुकृष्णजीलाई कश्मीरे पछ्यौरी मन पर्यो, निश्चलले भने। गोर्खे खुकुरी र यो एकै समयमा तयार भएका गीत हुन्। तनहुँका निश्चल 2037 सालदेखि व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमा छन्, तर उनका गीतहरू कम छन् किनभने उनी गीत लेख्ने हतार गर्दैनन्। उनका अनुसार कुनै यस्तो माहौलमा गीत बन्छ वा एउटा खाका बनिसकेपछि पूर्ण हुन्छ भन्ने पनि हुँदैन। कश्मीरी पछ्यौरी लेख्दा शब्दसँगै मेलोडीलाई पनि समय दिए। यो धेरै बसाइमा बनेको हो। नेपाल घुम्न आए अपाङ्गता भएका 1296 इजरायली विमानस्थलमा स्वागत। अपाङ्गता भएका 1296 इजरायली पर्यटक नेपाल भ्रमण आएका छन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। नेपाल स्थित इजरायली दूतावासको समन्वयमा नेपाल आएको टोलीलाई मङ्गलबार राति इजरायली राजदूत हेनान गोदर, नेपाल पर्यटन बोर्डका निमित्त बजार निर्देशक लक्ष्मण गौतमले स्वागत गरे। सालम ट्राफिक ट्रेन्ड एन्ड एक्सपिडिसन र मास्टर हिमालयनले उनीहरूको नेपाल यात्रा समायोजन गरेको हो। यी पर्यटक पोखरा, मनाङ र मुस्ताङका विभिन्न क्षेत्रमा भ्रमणमा जाने उद्देश्यले आएका हुन्। बुधबार काठमाडौँबाट पोखरा पुगेको उक्त टोली बिहिबार पोखराबाट हेलिकप्टर मार्फत मनाङको हुम्दे, त्यसपछि थोराङला पास हुँदै मुक्तिनाथ र जोमसोमबाट पुनः हेलिकप्टर मार्फत पोखरा र पोखराबाट काठमाडौँ फर्किने तालिका छ। अपाङ्गता भएका पर्यटक आगमन र उनीहरूले गर्ने सहायक यात्राले नेपाल सह सिक्किम मात्र नभई अपाङ्ग मैत्री पर्यटकीय गन्तव्य पनि हो भन्ने सन्देश प्रवाह गर्ने पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले बताए। हामीले कतिपय स्थानमा अपाङ्गता मैत्री ट्रेल निर्माण गरेका छौँ। यस्तै अन्य स्थानमा पहिलो अपाङ्ग मैत्री पूर्वाधार बनोस् भन्ने कुरामा जोड दिएका छौँ, जोशीले भने, जसले नेपाल सबलङ्गका लागि मात्र नभई अपाङ्गता भएकाहरूका लागि पनि राम्रो गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्नेछ। इजरायली पर्यटक टोलीलाई त्रिभुवन विमानस्थलको विशिष्ट कक्षामा स्वागत गर्दै राजदूत गोदरले इजरायली पर्यटकका लागि नेपाल सुरक्षित र अपाङ्ग मैत्री गन्तव्य भएको भन्दै नेपालको सुन्दरताको लाभ लिन आग्रह गरे। नेपाल प्रकृतिको अनुपम उपहार हो। यो देश साँच्चीकै सुन्दर छ। यहाँको कला, संस्कृति र परम्परा तथा प्रकृति अनि आतिथ्यताले हरेक पर्यटकको मन लोभ्याउँछ, उनले भने। विगतका वर्ष नेपाल भ्रमणमा आएका अपाङ्गता भएका पर्यटकको वर्णनका आधारमा अहिले यति पर्यटक नेपाल आएका छन्। यो सङ्ख्या आउँदा दिनमा पुनः बढ्नेछ। नेपाल र इजरायल बीच लामो समयदेखि घनिष्ठ सम्बन्ध रहँदै आएको चर्चा गर्दै उनले आउने दिनमा यो सम्बन्ध थप बलियो हुने विश्वास व्यक्त गरे। पर्यटन बोर्डका निमित्त बजार निर्देशक गौतमले अपाङ्गता भएका व्यक्तिको नेपाल भ्रमण गर्ने सोच र योजनाले विश्वभरिका अन्य व्यक्तिलाई समेत प्रोत्साहन मिल्ने बताए। इजरायली दूतावासको समन्वयमा गत वर्ष पनि अपाङ्गता भएका पर्यटकको एक टोलीले नेपाल भ्रमण गरेको थियो। सन् 2023मा 6417 इजरायली पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2024 अगस्तसम्म 3205 इजरायलीले नेपाल भ्रमण गरिसकेका छन्।